नमस्कार, स्वागत छ यहाँहरूलाई लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तरमा। 2081 साल वैशाख 12 गते प्रकाशन भएको लोकसेवा आर्टिकल यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। पहिलो प्रश्न रहेको छ, अन्तर्प्रदेश खेलमा प्रथम हुन सफल प्रदेश कुन हो? बागमती प्रदेश रहेको छ। खेल आयोजना पनि बागमती प्रदेशमा भएको थियो 2080 चैत 2 गतेदेखि 8 गतेसम्म। यसको हामीलाई कुनै यसको जानकारी चाहिएन हामीलाई, यो ओल्ड भइसकेको छ। यो 2 नम्बर प्रश्न चाहिँ हेर्नु होला, नेपालमै पहिलो सावर बन्जी कहाँ सञ्चालन गरिने भएको छ? पोखरामा रहेको छ। त्यसै गरेर विक्रमसम्म 2080 साल चैत 28 सार्वजनिक चिकित्सा सम्बन्धी जाँचबुझ आयोग 2074 को प्रतिवेदनले एमबिबिएस तहका लागि अधिकतम शुल्क कति सिफारिस गरेको छ भनेको छ? 45 लाख रुपियाँ रहेछ। चिकित्सा शिक्षा आयोगको प्रतिवेदनले दिएको यो जानकारी रहेको छ। एमबिबिएस तहको अधिकतम शुल्क 35 लाख र बिडिएसको 18 लाख रुपियाँ तोक्न सिफारिस गरेको छ। मेडिकल कलेजहरूले भर्ना सूचनामै शुल्कको विवरण र विषयगत रूपमा उपलब्ध सिट सङ्ख्या अनिवार्य खुलाउनु पर्नेछ। मेडिकल शिक्षामा देखिएका विकृति र विसङ्गतिलाई बढावा दिने वा अनियमितता गर्ने त्रिवीका तत्कालीन उच्च पदस्थ अधिकारी लगायतमाथि कारबाही सिफारिस समेत गरिएको छ। निजी मेडिकल कलेजलाई एकै स्थानमा 700 शय्याको अस्पताल सञ्चालन गर्नुभन्दा दुर्गम क्षेत्र वा हिमाली तथा पहाडी जिल्लामा मापदण्ड तय गरी कम्तीमा 3 देखि 5 जिल्लामा आउटरिच अस्पताल सञ्चालन गर्नुपर्ने प्रावधान राख्न उपयुक्त हुनेछ। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा रहेको 3 सदस्यीय आयोगमा डाक्टर उपेन्द्र देवकोटा र शिक्षा मन्त्रालयका तत्कालीन सहसचिव सूर्यप्रसाद गौतम सदस्य थिए। आयोगले 74 माघमै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको प्रतिवेदन 6 वर्षसम्म सार्वजनिक हुन सकेको थिएन। नेपालमा यसरी नै राजनीतिक किचलो जहिले हुने भएकोले गर्दाखेरि कुनै पनि काम टाइममा हुन सकिरहेको छैन। जुनै काममा पनि ढिलासुस्ती हुने, भ्रष्टाचार एकदमै भइरहेको अवस्था छ। सो यही भएर चाहिँ कुनै पनि राम्रो महत्त्वपूर्ण कामहरू चाहिँ कहिले टाइममा सकिन्न, यो एकदमै खराब पक्ष रहेको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजना अन्तर्गतको मुख्य सुरुङ कहिले छिचोलियो? 2021 साल वैशाख 3 गते। निर्माण सुरु भएको 53 महिनापछि मुख्य सुरुङ छिचोलिएको। 2076 कार्तिकदेखि सुरुङ निर्माण भएको थियो, सुरु भएको थियो। 42 महिनाभित्र काम सम्पन्न गर्ने गरी निर्माण सम्झौता भएको थियो। यसअघि 2080 साउन 32 गते सो आयोजना अन्तर्गतको आपतकालीन उद्धार सुरुङ छिचोलिएको थियो। अमेरिकाको पोर्टल्यान्ड स्थित International Open Friendship Taekwondo Championship IOAFTC को सहयोगी संस्थाका रूपमा IOFTC नेपालको स्थापना कहिले गरियो? विक्रमसम्म 2021 साल वैशाखमा गरिएको थियो, सन् 2024 अप्रेलमा। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुनुहुन्छ? निर्मल पूर्जा हुनुहुन्छ। उहाँले गत सिजनमा पाकिस्तानका 5वटा हिमाल बिना अक्सिजन 24 दिनमा सफल आरोहण गर्नुभएको थियो। उहाँले 2081 को नयाँ वर्षको दिन 8000 मिटर अग्ला शिखरको 44 पल्ट आरोहण गरेर एकैजनाले धेरै पटक अग्ला शिखर चढ्ने कीर्तिमान बनाउनु भएको छ। उहाँले 8000 मिटरभन्दा अग्ला 14वटै शिखर पटक पटक आरोहण गरी यो कीर्तिमान बनाउनु भएको हो। 14औं केन्द्रस्तरीय राष्ट्रपति रनिङ सिल्डको उपाधि जित्न सफल टिम कुन हो? सुदूरपश्चिम प्रदेश। यसको बारेमा हामीले धेरै जानकारी लिइराख्नु परेन, यो पुरानो कुरा भइहाल्यो। शिलापत्र वर्ष व्यक्ति 2080 घोषित हुने व्यक्ति भनेको सावित्रा भण्डारी भइहाल्नुभयो। त्यस पछाडि अगाडि जाउँ। ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? 1987 क्यानाडाको मन्ट्रियल। यो क्वेसन चाहिँ इम्पोर्टेन्ट हुन सक्छ, यो कुरा जानकारी लिनुभयो भने राम्रो हुन्छ। ओके, नेपालमा निकासी वृद्धि गर्ने उद्देश्यले द्वय विनिमय दर प्रणाली कहिलेदेखि लागू गर्यो? विक्रम सम्वत 2034 साल। साहित्यिक पत्रकार सङ्घले हिम डमरू उपाधिबाट कसलाई सम्मानित गर्यो? बालकृष्ण बस्नेत प्रेस काउन्सिल नेपालका अध्यक्ष हुनुहुन्छ। हिमालय तथा पर्यावरण जोगाउन र जलवायु परिवर्तनको असरबारे सचेत गराउन पत्रकारिता क्षेत्रबाट योगदान पुर्याएको भन्दै सङ्घले बस्नेतलाई सम्मान गरेको हो। नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन् भनेको छ? मोहन कोइराला रहेका छन्। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल चन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? दोलखामा रहेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सन् 2024 अप्रिलमा सार्वजनिक गरेको नेपाल पर्यटन तथ्याङ्क 2023 अनुसार नेपालमा विदेशी पर्यटकको औसत बसाई अवधि कति रहेको छ भनेको छ? 13.2 दिन रहेको छ। बसाई अवधि सन् 2022मा 13.1 दिन थियो। उनीहरूको दैनिक खर्च $41 पुगेको छ। यसअघि 2022मा दैनिक औसत खर्च $40.5 थियो। कोरोनाकालका 2 वर्ष 2020 र 21मा नेपालमा पर्यटकको बसाइ अवधि क्रमशः 15.1 र 15.5 दिन थियो। अब यहाँ हेरौँ, बसाइ 12.4 दिन बसेको रहेछ 18मा, खर्च चाहिँ $44, अनि 19मा 12.7 दिन बसाइ $48 खर्च, 2020मा 15.1 दिन बसेको रहेछ $65 खर्च, 2021मा 15.5 $48 खर्च भएको रहेछ, खर्च गरेको रहेछ। त्यस्तै 2022मा 13.1 दिन बसाइ र $40.5 खर्च भएको रहेछ र त्यस्तै 2023मा 13.2 दिन बसाइ र $41 खर्च भएको रहेछ। कोरोना टाइमको पिक टाइममा चाहिँ एकदमै बढी बसाइ अनि खर्च पनि धेरै भएको तथ्याङ्कले जनाएको छ। र यो स्रोत चाहिँ सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट प्राप्त भएको हो। चार्टर्ड एकाउन्टेन्ट्सको नियामक निकाय नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानको आयोजनामा लेखा व्यवसायीहरूको तेस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? 2021 साल वैशाख 6 देखि 7 गतेसम्म। सम्मेलनमा लेखा व्यवसाय सम्बन्धी वर्तमान गतिविधि एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चुनौती सम्बन्धमा विस्तृत विमर्श गरिएको थियो। सम्मेलनमा देशभरबाट करिब 900 लेखा व्यवसायी सहभागी थिए। आइक्यानको आयोजनामा सन् 2022मा पहिलो र 2023मा दोस्रो सम्मेलन भएको थियो। र आजको लागि भिडियो यति नै रहेको छ। अर्को भिडियोमा फेरि भेट हुनेछ। बिदा दिनुहोस्। नमस्ते।